संसारकै पहिलो साइकोथेरापिस्ट, मनोचिकित्सक जसलाई मानिन्छ, उनको नाम हो अभिसेना। आफ्नो जमानामा अभिसेना राजाका सल्लाहकार समेत भए। राज सहयोगीको रूपमा देश विदेशको यात्रा गर्न थाले। उनीसँग जोडिएका मनको शक्तिसँग सम्बन्धित प्रसङ्ग थुप्रै छन्। पहिलो प्रसङ्ग, एकचोटि राजा आफ्ना दलबलसहित जहाजमा यात्रा गर्दै थिए। राजाले यात्रा गर्दा स्वाभाविक रूपमा सबै खाले सल्लाहकारहरू, सबै खाले काम लाग्ने मान्छेहरू आफूसँग लग्ने गर्छन्, गर्थे। अनि त्यो समूहभित्र एउटा मान्छे यस्तो पर्यो, काम त लाग्ने र त राजाको त्यो यात्रामा सरिक पनि थिए, तर मान्छे हाइड्रोफोबियाबाट पीडित, त्यो भनेको पानीदेखि डराउने मान्छे, यात्रा गर्नुपर्ने समुद्रमा, अब राजासँग जानुपर्ने, राज आज्ञा राज आदेश टाल्न पनि सकेन, नाइ भन्न सकेन। त्यो पनि सयौँ वर्ष पुरानो कहानी। त्यो बेला राजाहरू निरङ्कुश हुन्थे, सर्वेसर्वा हुन्थे, सेनाहरूको पनि मास्लो तहको सबै सेनाको कमान्डरको पनि कमान्डर हुन्थे। त्यसकारण राजाको एक वचन कानुन बन्थ्यो। त्यसैले उसले नाइ भन्न सकेन, राजासँगै जहाजमा यात्रा गर्दै थिए। जहाज नचलुन्जेल ऊ चुपचाप बसिरहेका थिए र बिस्तारै जहाज चल्दै जाँदा डर सुरु भयो उसको। जति जहाज छिर्दै गयो समुद्रको भित्रभित्र भागमा, त्यति त्यति उसको डर बढ्दै गयो। एउटा पोइन्टमा उसले सम्हाल्न सकेन। यद्यपि त्यहाँ महाराजा हुनुहुन्छ, म चिच्याउनु हुँदैन, थाहा छ, तर इमोसनल भएपछि मान्छे सबभन्दा बढी ताकतवर भइदिन्छ। अरू बेला डराउने मान्छे इमोसनल भएपछि राजाको अगाडि पनि बोल्न, चिच्याउन उसलाई ठुलो आपत्तिको कुरा भयो। ऊ जोडसँग चिच्याउन थाल्छ, बचाओ बचाओ। ऊ धेरै बेर चिच्याउन थाल्छ। राजालाई गाह्रो पर्यो, किनकि राजाले यस्तो कुरा सुन्न रुचाउँदैन। राजाले ताली ठोके, सहयोगी उपस्थित भए अनि सहयोगीलाई भने, अभिसेनालाई तुरन्त हाजिर गर। अभिसेना बोलाइयो। उनी मनोवेत्ता, मनोविज्ञ, मान्छेको मनको कमजोरी र मान्छेको मनको ताकत दुवै जान्ने। अभिसेनालाई आदेश दिइयो, अभिसेना यो केटालाई चुप गराऊ। अभिसेनाले भने, महाराज यसलाई चुप गराउनलाई हजुरको आदेश चाहिन्छ, यो त्यतिकै चुप बस्दैन, किनकि यसलाई पानीको रोग छ, पानीदेखि डराउँछ यो, त्यसकारण चिच्याएर बसेछ, नत्र उसलाई हजुरको अगाडि, सरकारको अगाडि चिच्याउने आँट कहाँ हुन्थ्यो र डर पराकाष्ठामा पुगेकोले आँट उसलाई चिच्याउने आँट आएको छ। यसको मतलब उसँग पानीसँग डराउने रोग छ महाराज, यो रोगको उपचार गर्नलाई हजुरको डरै आदेश चाहिन्छ, आदेश छ। भन्नासाथ अभिसेनाले राजाका मान्छेहरूलाई भने, सिपाही यो मान्छेलाई झ्याप्प समात, फुट्ट फाल्दे पानी भन्दैछन्। त्यत्तिकै त पानी देखेर डराएर बसेको मान्छे, त्यत्तिकै ऊ पीडित भइसकेको अवस्था, होस गुम्न लागेको अवस्था, अब सिधै पानीमा फालिएको छ। अब पानीमा नडराउने मान्छे पनि समुद्रमा कति गाह्रो भयो होला, पानी नाकबाट पनि पस्छ, कानबाट पनि पस्छ, मुखबाट पनि पस्छ। ऊ पीडाको पराकाष्ठामा सङ्घर्ष गर्दै थियो जीवन र मृत्युको। एक क्षणमा अभिसेनाले भने, सिपाही यसलाई तुरन्त बाहिर निकाल भनेपछि सिपाहीहरूले बाहिर निकालिहाले त्यो मान्छेलाई। अनि पानीबाट बाहिर आइसकेपछि उसले पानी खाइसकेको थियो, पेट थिच्यो, पेटबाट पानी निकालियो, उसलाई सामान्य अवस्थामा ल्याइयो, तातो खुवाइयो। अनि जहाज सुइँ अगाडि बढेको बढे नै थियो, तर अब भन्ने त्यो मान्छे बिल्कुल शान्त भइसक्यो। अब उसलाई कुनै डर थिएन, अब उनलाई कुनै पीडा थिएन, किनकि उसले बुझिसकेको छ अब डर यहाँ होइन, डर तल हो। डर यहाँ माथि बसेर डर लाग्नुको कुनै टुकै छैन, किनकि यहाँ म डुबेको छु। तर साँच्चै गाह्रो यहाँ हुँदैन, साँच्चै गाह्रो त्यहाँ हुन्छ, बल्ल थाहा। किन छैन। पहिलो सन्देश यो प्रसङ्गको, जुन जुन चिजले मान्छेलाई ठुलो भय दिन्छ, वनको बाघले भन्दा बेसी मनको बाघले खाइदिन्छ मान्छेलाई। जुन जुन चिजबाट हामी भयभीत हुन्छौँ त्यो चिजसँग भाग्ने होइन, सामना गर। किनकि जसरी कुकुरले लखेट्न खोज्दा भाग्यौँ भने लखेट्छ, तर सामना गर्यौँ भने उल्टो कुकुर भाग्छ। यो सबैले भोगेको कुरा। कुकुरले ह्याँ गर्दा यदि हामी भाग्न खोज्यौँ भने लखेटेर टोक्नु बेर छैन। तर कुकुर ह्याँ गर्न साथ हामी पनि उसँग सामना गर्न पुग्यौँ भने कुकुर भाग्न पुग्छ। बस त्यस्तै हो मान्छेको मन पनि। त्यसकारण जीवनका सारा समस्या हामीले कहाँबाट ल्याइरहेका छौँ भन्नाले समस्याबाट भाग्नाले ल्याइरहेका छौँ र त्यो समस्या चर्को हुन्छ। उदाहरणको लागि मलाई कोही मान्छेसँग बोल्नै मन पर्दैन, त्यसकारण म उसँग कहिल्यै बोल्दिनँ। नबोल्न साथ त्यो मान्छे देख्यो कि मलाई डर लाग्छ, नबोल्न साथ त्यो मान्छे सपनामा आए पनि मलाई डर लाग्छ, उसले केही नगरे पनि उसको उपस्थितिमा डर लाग्छ। यदि डरलाई भगाउनु छ भने गएर बोलिहाल। त्यो बोलुन्जेल 1-2 मिनट चाहिँ डर होला र त्यसपछि सधैँको लागि साफ हुन्छ। त्यसकारण जुन जुन चिजदेखि डर लाग्छ त्यो चिजबाट भाग्ने होइन, सामना गर। पहिलो सन्देश यही हो, साइकोथेरापी उपचार यही हो। जुन चिजबाट डर लाग्छ त्यो चिजलाई सामना गर। हो, कुनै कुनै चिजलाई डाइरेक्ट सामना गर्दा गाह्रो छ भने स्टेप बाई स्टेप सामना गर। आज अलिकति सामना गर, भोलि अलि बेसी सामना गर, पर्सि अलि बेसी सामना गर, बस त्यही। किनकि कुनै पनि समस्याबाट बाहिर आउनु छ भने त्यो समस्याबाट भागेर बाहिर आइँदैन, सामना गरेर बाहिर आइन्छ। जसरी अघिको प्रसङ्गमा मान्छे पानी बाहिर छँदासम्म ऊ चिच्याइरहेका थिए, डराइरहेका थिए। पानी बाहिरै डराउने मान्छे जब पानीमा फालिदिइसकेपछि उसको डर समाप्त भयो। किनकि पानी बाहिर उसलाई त गाह्रो भइरहेको थिएन शारीरिक रूपमा, तर पानीभित्र छिरेपछि शारीरिक रूपमा पराकाष्ठामा गाह्रो भएपछि बल्ल उसलाई के थाहा भयो, तुलना के भयो त भन्नाले डरमाथि होइन, डर त यहाँ पो। बस ठुलो डर सामना गरेपछि सानो डर आफै। त्यसैले अझ यो प्रसङ्गको सन्देश के त, हरेक जीवनका पीडालाई, दर्दलाई, मन नपरेको कुरालाई पहिला सामना, यदि त्यसबाट बच्ने हो। एउटा अनौठो सुझाव दिन भ्याए। बिहानदेखि बेलुकासम्म हामीले जुन काम गर्ने लिस्ट बन्छ हाम्रो, हामी सबभन्दा अप्ठ्यारो, गाह्रो, मन नपरेको काम लास्टमा गर्न खोज्छौँ, सबभन्दा सजिलो काम पहिला गर्न खोज्छौँ। यसरी गर्नाले हाम्रो काम जहिले पनि बिग्रिन्छ। किनकि सजिलो काम बिहानै गरिदियो भने, बिहान फुर्ती आएको बेलामा, बल धेरै भएको बेलामा, ब्रेन माइन्ड फ्रेस भएको बेलामा सजिलो काम गऱ्यौँ भने दिउँसो माइन्ड फ्रेस हुँदैन, शरीरमा कम ताकत हुन्छ अनि गाह्रो काम मरे नै गर्न सक्दैन। त्यसपछि आज त सक्दैन, भोलि गर्छु भनेर हामी पोस्टपोन गर्छौँ। याद राख्नुहोस्, असफल मान्छे र सफल मान्छेको एउटा भेद हो। असफल मान्छेहरू जहिले पनि गर्नै पर्ने कामलाई पोस्टपोन गरेर बस्छ, त्यसलाई प्रोक्रास्टिनेसन भन्छ। भोलि बात, आज होइन भोलि गर्छु, आज होइन भोलि गर्छु। त्यसरी भोलि गर्छु भन्नुको परिणाम स्वरूप नै ऊ असफल हुने हो। र उसले भोलि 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 भनेर किन सारिरहेछ? किनभने उसलाई प्रायोरिटी सेटिङ गर्ने तरिका आइरहेको छैन। प्रायोरिटी सेटिङमा उसले गर्नुपर्ने कुरा के त भन्नाले गाह्रो काम पहिला गर्ने। अब गाह्रो काम बिहान सबभन्दा बढी ताकत आएको बेलामा, सबभन्दा बढी माइन्ड फ्रेस भएको बेलामा, सबभन्दा बढी सजिलो भएको बेलामा, अर्को भाषामा ब्रेन रिसोर्सफुल भइरहेको बेलामा गाह्रो काम गरेन भने दिउँसो त ब्रेन स्लो हुन्छ, अनि ब्रेन स्लो भएपछि बडीलाई एक्टिभेट गर्न गाह्रो हुन्छ। त्यो बेला चाहिँ ठुलो काम, गाह्रो काम गर्न सक्दैन। अतः it that फ्रगको मतलब के त भने, यदि काम गर्नु छ भने, कामलाई ढङ्गसँग गर्नु छ भने, प्रोक्रास्टिनेसनबाट बच्नु छ भने सबभन्दा पहिला भोलि गर्ने सबभन्दा अप्ठ्यारो, सबभन्दा डरलाग्दो, सबभन्दा मन नपर्ने, सबभन्दा घृणा लाग्ने काम सुरु गर। It that frog. अब भ्याउतो नै खाइसकेपछि अरू मासु त मजाले खाइन्छ भन्न खोजेको कुरा। जिउँदो भ्याउतो नै क्वाप निलेपछि ए अरू त सामान्य कुरा हुन्छ। त्यसकारण गाह्रो कुरा सुरु गर। गाह्रो कुराबाट बिहानीलाई पहिलो फर्स्ट आवरलाई गाह्रो कुराबाट सुरु गर, अनि पछि पछि शक्ति कम हुँदै जान्छ दिउँसो, अनि सजिलो सजिलो कुरा शक्ति अनुरूप गरिँदै जान्छ। र यो पनि याद राख्नुहोस्, सफल हुने मान्छेसँग सफलताको नजिर हुन्छ, असफल हुने मान्छेसँग पनि असफलताको नजिर हुन्छ। यदि तपाईँले बिहान नै तपाईँ सफल भएन भने दिउँसो तपाईँ सफल हुने चान्स कम हुन्छ। यदि बिहान ए मैले भ्याउतो त खाइसकेँ, अर्थात् साह्रै अप्ठ्यारो मान्छेलाई भेटिसकेँ, साह्रै अप्ठ्यारो ठाउँमा पुगिसकेँ, मनै नपरेको काम गरिसकेँ भन्ने तपाईँसँग नजिर भइदियो भने अनि दिउँसो र बेलुकाको काम यसरी चाहिँ सकिन्छ। यो कथाको सन्देश, यो प्रसङ्ग मैले यो प्रसङ्ग अभिसेनाबाट लिएँ। अब अभिसेनाकै दोस्रो प्रसङ्ग सुनाउन चाहन्छु। महलमा, दरबारमा पार्टी चल्दै थियो, भोज, रात्रि भोज चल्दै थियो, शानदारको भोज, भव्य भोज चल्दै थियो। र त्यही बेला अचानक राजकुमारी जसको बर्थडेमा भोज चल्दै थियो, अचानक कसैले आएर फुल दिन पुग्छ। राजकुमारीले फुल टिप्न खोज्छ, फुल समाउन खोज्छिन्, फुल खस्छ। अनि खसेको फुल त टिप्नु पर्यो। त्यो टिप्नु भनेर राजकुमारीले जिउलाई के झुक्याएकी थिइन्, शरीर अलिकति झुकेको थियो, उनलाई प्यारालाइज्ड भयो, पुरा शरीर कक्रेर बस्यो। ऊ झुकेको झुकेकै उठ्न सकेनन्, बल गरिन्, चिच्याइन्, आँखाबाट आँसु झारिन्, बचाओ बचाओ, सकेन। दरबारमा हलचल मच्यो। यत्रो ठुलो रात्रि भोज चलिरहेको बेला अनि राजा पनि आत्तिए, लौ न लौ न, मेरो छोरीलाई चाहिँ के भयो के भयो, बचाइदिनु पर्यो। कसैले केही पनि गर्न सकेन, किनकि त्यो कक्रेको कक्रेको, त्यो महिला, त्यो राजकुमारी कक्रेको कक्रेकै, झुकेको झुकेकै उठ्नै सकेन। यत्तिकैमा राजाले फेरि पनि सदा चाहिँ अभिसेनालाई सम्झे, ए खोइ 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 अभिसेना, अभिसेनालाई बोलाउनु, अभिसेना। अब कसैले गर्न सक्दैन यो काम, अभिसेनालाई गर्न सक्छ, किनकि जहिले जहिले आपत पर्छ त्यो बेला काम आउने अभिसेना हो। अभिसेना अभिसेना खोज्दै गयो, अभिसेनालाई बोलाएर ल्यायो। अभिसेनाले हेरे, स्थिति बडो गम्भीर छ, त्यसलाई सानोतिनो आश्वासनले उठ्दैन यो, उनलाई थाहा भयो। यसलाई चाहिँ सामान्यतया कसैले पनि उठाउन सक्दैन, यो पनि थाहा भयो, रोग ठम्याइहाले, आइडेन्टिफाई भयो। तर मनको बललाई, साइकोलोजिकल पावरलाई युज गर्ने हो भने, साइकोलोजिकल फोर्सलाई युज गर्ने हो भने, सबकन्सियस माइन्डको फोर्स युज गर्ने हो भने असम्भव सम्भव बनिदिन्छ, उनलाई थाहा, किनकि उनी मनोवेत्ता। त्यसपछि महाराजसँग आज्ञा मागे, महाराज मैले जे गरे पनि अन्यथा नलिनु होला है भने हुन्छ। महाराजको आज्ञा पाउन साथ अभिसेनाले त्यो कक्रिएर बसेकी राजकुमारीको कट्टु चाहिँ तानेर फुकाल्न खोजे, कट्टु स्वाट तानेर तल खुट्टासम्म ल्याउन खोजे। अब हेर्नुहोस् सिनारियो, राजकुमारीको कुरा हो, त्यो पनि मुस्लिम कन्ट्रीमा। त्यहाँ सारा मान्छे हतप्रभ भए, सारा मान्छे आत्तिए, पीडित भए, एक किसिमबाट डराए। अब राजाले के गर्ने? राजाको सँग त आदेश लिइसके। अब जहाँ अनुहार खोलेर हिँड्ने अधिकार हुँदैन महिलालाई, त्यस्तो ठाउँमा कट्टु तान्नु, can you imagine it? त्यसपछि राजकुमारीको पनि अब अनुहार त खोल्न नहुने ठाउँमा त्यो कट्टु फुत्किनु भनेको मर्नु भन्दा पनि ठुलो दर्दको विषय, डरलाग्दो विषय भन्नु पर्यो। त्यसपछि राजकुमारीले मेरो कट्टु भनेर तान्नु खोज्छ के, किनकि उसले कट्टु त तान्न दिनु भएन, बेइज्जत हुन्छ, मुस्किलले तान्छ, जुरुक्क उठ्छ। Can you imagine it? चमत्कार। अहिले भएको प्यारालाइसिस एउटा एक्सपेरिमेन्टले। What's this? This is the mind power, power of subconscious mind. हामी जम्मैसँग त्यो पावर छ। त्यो राजकुमारीसँग कट्टु नतानेसम्म त्यो पावर थिएन। प्रयास त गर्दै नै थिइन् उनले कि म सिधा हुँ, तर त्यो सिधा हुनै सकेन। बुद्धिले सिधा हुने होइन, भावले सिधा हुने होइन, त्यहाँ त धक्का चाहिन्छ डाइरेक्ट सबकन्सियस माइन्डको, जहाँ अनन्त शक्ति लुकेको हुन्छ। यो प्रसङ्गको अन्तिम कुरा सम्झाइदिन चाहन्छु। बुद्धिभन्दा भावको शक्ति 5000 गुणा बढी हुन्छ। फिलिङ्स, सबकन्सियस माइन्डको शक्ति, किनकि यो ब्रेनबाट जति म्याग्नेटिक फोर्स निस्कन्छ, फिल्ड निस्कन्छ, एनर्जी निस्कन्छ, हार्टबाट त्योभन्दा 5000 गुणा बढी निस्कन्छ। यो वैज्ञानिकहरूको परीक्षणबाट, रिपोर्टबाट, रिजल्टको रूपमा साबित भएको कुरा हो। र यही कुरा हार्ट भनेको फिलिङ्सको पनि पराकाष्ठा, फिलिङभन्दा तल हुन्छ इमोसन। याद राख्नुहोस्, फिलिङ्स भन्दा पनि मुनि हुन्छ इमोसन, कि फिलिङ्सको स्रोत पनि इमोसन हो। इङ्ग्लिसमा इमोसनको मतलब हुन्छ एनर्जी इन मोसन। त्यो सबैसँग लुकेको अवस्था हुन्छ। तर कुन बेला निस्कन्छ त भन्नाले जब महान आपत्ति पर्छ, जब महान आपत्ति पर्छ हो त्यो बेला त्यो एनर्जी बाहिर निस्कन्छ। बस यो हामीले जन्म जातै लिएर आएको एनर्जी, यसलाई माइन्डलाई, यो माइन्डलाई, यो माइन्डभित्र लुकेको एनर्जीलाई कुनै परिस्थितिमा यसरी निकाल्न सकिने भयो। अनि यसलाई सिस्टमेटिकल्ली योगबाट, ध्यानबाट, प्राणायामबाट, ज्ञानबाट, थुप्रै विधि विधान छ, मन्त्रबाट सिस्टमेटिकली निकाल्न सकिन्छ। त्यसैलाई सिद्धि भनिन्छ। जब सिस्टमेटिकली निस्कन्छ त्यो सिद्धि हुन्छ, होइन अचानक निस्क्यो भने त्यो डिफेन्स मेकानिजम जस्तै हुन्छ। सिद्धिने बेलामा गरिने कुरा। जाँदा जाँदै अन्तिम उदाहरण सुन्नुहोस्। अमेरिकातिर यस्ता थुप्रै रेकर्ड्सहरू छन् जहाँ एक्सिडेन्ट हुँदा आफ्नो बच्चा गाडीले थिचेको अवस्था, एक्सिडेन्टमा परेर आफ्नो बच्चा गाडी पल्टेर थिचेको अवस्थामा कतिपय महिलामा मेरो बच्चा गाडी मुनि छ भन्ने थाहा पाउन साथ गाडी उचाल्न खोज्दा मेरो बच्चा मर्न लाग्यो भन्ने जुन इमोसन निकाल्छ, सिङ्गो गाडीलाई चाहिँ ठ्याक्कै चाहिँ पल्टाएको थुप्रै उदाहरणहरू छन्। कहाँबाट आउँछ? अघि पछि मरे नि गाडी चलाउन सक्दैन, गाडी हल्लिँदैन। तर जब मेरो बच्चा त्यहाँ मर्न लाग्यो, मर्छ अब मैले उठाएन भन्ने यो इन्फर्मेसन जान्छ अनि इमोसनल एनर्जी बर्स्ट भएर निस्कन्छ, बच्चालाई बचाइदिन्छ। बस यो कहिलेकाहीँ आपतकालमा बचाउनलाई निस्कने यो ऊर्जा साधनामा सिद्धिको रूपमा सिस्टमेटिकल्ली निस्कन्छ।